तिम्रो गर्नु चाँडै चाँडै ल गो।
अब सुरु गर्नुपर्छ। माता सविता आचार्यलाई कार्यक्रममा स्वागत छ।
नमस्कार सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई र विशेष गरेर तपाईँलाई पनि दोस्रो चोटि तपाईँसँग अन्तर्वार्ता दिँदैछु।
अब ठ्याक्क हस्, धन्यवाद।
यो च्यानल त धेरै हो र क्यामेराम्यान भाइलाई पनि र विशेष गरेर हेरेर बस्नुहुने सम्पूर्ण दर्जन दर्शकहरूलाई मेरो नमस्कार छ।
अब हस्, यति बेला ठ्याक्कै अब यो एमसिसीका चाहिँ उपाध्यक्ष नेपाल आउँदै हुनुहुन्छ, फेरि तात्यो नि यो एमसिसीको विषय है।
हजुर, तात्यो। यहाँ के तातेको छैन? यहाँ हिन्दू निरपेक्ष बनाएपछि यहाँ धर्म धर्मको बिचमा युद्ध हुन खालको कुराहरू, लडाइँ हुन खोजिराखेको छ। एकातिर अर्को माहौल तातो, अर्को राजनीतिक फुट्ने र जुट्ने यो तातिराखेको छ, अर्को पश्चिमा संस्कृतिले त भित्रायो भित्रायो, फेरि अर्को पश्चिमा संस्कृतिले एमसिसी भन्ने खालको कुरो पारित गरेको छ। कति खर्बको लोभ र लाभले आज यहीँका ठुल्ठुला चाहिँ कर नउठाइराखेको छ ठुल्ठुला कम्पनीबाट, त्यसै छाडा छोडिदिइराखेको छ। भनेपछि सम्पत्ति पैसा यहीँ छ। यो देश सबै चिजले भरिपूर्ण हो। यहाँ अमेरिका, लन्डन, क्यानाडा कतै पनि पुग्नु पर्दैन। र अब यो एमसिसीको बारेमा हामीले विरोध गर्दै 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 आज पनि म गर्दैछु, हिजो पनि गर्दै थिएँ र भोलि पनि गर्दैछु र पास हुनु हुँदैन भन्ने कुरा यो भगवान्सँग प्रार्थना मात्रै होइन, भइभरका हामी नेपालीसँग मेरो यही नै प्रार्थना छ। र हामी सबैले पनि हुन्छ भन्नेतिर त कोही पनि 0-1% पनि हुनुहुन्न, तर राजनीति गर्ने नेताहरूलाई चाहिँ एमसिसी पास गरेर केही गरौँला भन्ने उनीहरूको स्वार्थ छ, तर यो सहजता छैन। अब यसैले देशमा ठुलो हुलदुङ्गा मचिँदैछ। अब भनेको भाँडभैलो सुरुवात हुँदैछ र उहाँ नेपाल आउँदैमा पाहुना हो, हामीले उहाँलाई स्वागत गर्नुपर्छ, स्वागत गर्दछौँ।
हजुर,
आउँदै हुनुहुन्छ भनेपछि हामी पनि अमेरिका जानुपर्छ, हाम्रा नेपालीहरू पनि त्यहाँ हुनुहुन्छ। भोलि म जानु पर्ला, तपाईँ जानु पर्ला, हाम्रा देशका अरू पनि जानुहुन्छ, हामीले हातपात गर्नु हुँदैन। तर हाम्रो देशको नेतामाथि मेरो कडा जवाब छ। हाम्रो देशका नेताहरूले यो कम्युनिस्ट नेताहरू जति पनि छन् धर्मनिरपेक्ष बनाउने या चाहिँ धर्मको हिंसा गर्ने, राजनीतिमा चाहिँ अलिकति उथलपुथल ल्याइदिने, यिनीहरू पक्ष चाहिँ हाम्रो कडा जवाब छ। अरूलाई होइन गाली गर्ने, हाम्रै देशका यी बाँदर जस्तालाई, बाँदरले आफ्नो घर पनि बनाउँदैन अरे, अर्का घर पनि हुन दिँदैन भने जस्तै यी राजनीति दलका नेताहरूलाई ठाउँको ठाउँ कारवाही नगरेसम्म अब हुँदै हुँदैन। यिनीहरूले गरेको हो, पाहुना त आउँछन्। हिजो अस्ति इन्डियाको र आएका थिए, हिजो अस्ति फेरि को गृहमन्त्री भनेको थियो, फेरि के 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 मन्त्री भनेका छन्, गोप्य रूपमा त धेरै आइराखेका छन्, चाइनाभन्दा बढी।
तर ठ्याक्कै माताजी जति पनि हाम्रा बाहिर देशबाट आउने पाहुनाहरू एउटा नेपालमा प्रवेश गरिसकेपछि एउटा किसिमको राजनीतिमै उथलपुथल भएको धेरै त्यस्तो परिदृश्यहरू देख्न पाइरहेको छ। र ठ्याक्कै यति बेला चाहिँ जुन किसिमले एमसिसीको यो बहस चर्किँदै गर्दा फेरि एमसिसीकै उपाध्यक्ष आउनुले चाहिँ कस्तो बुझ्न सकिन्छ?
हो। अब यस्तो छ, यहाँ अमेरिकन एम्बेसी एक ठाउँमा यो छँदैछ, राजदूत आफ्ना होला नि, यो आफ्नो घुम्न कुरा पनि होला या त वातावरण के कस्तो भइरहेछ भन्ने बुझ्न पनि होला, यही एमसिसीकै कुरामा हो भनेर पनि हामीले चर्काचर्की गर्ने त होइन।
हजुर,
उहाँ आउँदै हुनुहुन्छ एउटा लेडिज मान्छे, हामीले सम्मान पनि गर्नुपर्दछ र स्वागत पनि छ हामी, किनभने हामी यहाँबाट घुम्न जान्छौँ, हामीलाई विदेशीले गरेको सम्मान मैले पनि देखेको छु। म बुढी आमाहरू बसिराख्नु भएको थियो, मलाई अलिक गाह्रो गाह्रो भएर उभिएको थिएँ डेनमार्कमा यात्रा गर्ने क्रममा, युरोपमा। मलाई त्यो आमा उठेर तपाईँ बस्नुहोस् भनेर उहाँले इङ्ग्लिसबाट भन्नुभयो त्यसरी। अनि मैले त्यति बुढी मान्छेले मलाई त्यसो भन्दाखेरि मेरो आँखाभरि आँसु आयो। भनेपछि विदेशीले हेर्ने दृष्टि त अब नेपालमा त सम्पत्ति धेरै छ, प्रकृतिले भरिपूर्ण, हर जडीबुटी भनेको छ, हर खनिज पदार्थ भनेको छ, सुन खानी भनेको छ, तेल खानी भनेको छ। यहाँ जडीबुटीबाटै चाहिँ खरबौँ खरब पैसा यहाँबाट हामीले ल्याउन सकिन्छ, मिलाउन सकिन्छ। चाइनाले सगरमाथा आफ्नो भनेको छ, चाइनाले कति जडीबुटी लग्यो होला, कति थोक बनाइसक्यो, हामी चाहिँ हेरेको हेरै। हामी अमेरिका जान पाए भयो, लन्डन जान पाए भयो, अस्ट्रेलिया जान पाए भयो, सबै चिजमा जय हुन्छ त्यहाँ। अमेरिका भिजा मात्रै लाग्नुपर्छ, भुइँमा खुट्टा हुँदैन। र त्यस कारणले गर्दाखेरि उहाँ आउनुभयो, उहाँलाई स्वागत गर्दछौँ हामी र म पनि गर्दछु। हाम्रो नेपाल सबैले कुनै गाली गलौज हाम्रो तर्फबाट हुँदैन। हाम्रा देशका नेपालका नेताहरूमाथि मेरो कडा जवाब छ। जे गल्ती गरेको हो नेपालका नेताले गरेको छ। अब भनेको यिनीहरूको यो कम्युनिस्ट सकिने अन्तिम अन्तिम हो र यिनीहरूको अब अन्तिम दिन आउँदैछ। अब दाह संस्कार भन्छ यो गणतन्त्र, यो संविधान, यसको अन्त्य अन्त्य नै आइसकेको अवस्था हो। 15.5-16 भन्ने कुरा हो मेरो गणतन्त्रको कुरो। यता 8 वर्ष नै भनेको हो, कति वर्ष भयो संविधान आएको, 8 भएको छैन भनेपछि लगभग यो अन्त्य नै हो जस्तो चाहिँ मलाई लाग्दैछ।
अब ठ्याक्कै यति बेला जुन किसिमले अमेरिकी यो प्रतिनिधिहरू चाहिँ नेपाल बारम्बार आइराख्ने यो आउने प्रथाले चाहिँ यो तीव्र दबाब भन्ने बुझ्न सकिन्छ यति बेला ठ्याक्कै?
त्यसैले उहाँ आउँदै हुनुहुन्छ, एमसिसी सजिलै पास हुँदैन। हजुर, अब यस्तो छ, तपाईँले अघि भनेको क्वेसनको रिप्लाई अझै दिएको रहेन रहेछु, अहिले तपाईँले भन्दै गर्दा सम्झेँ मैले।
बाहिरका जो जो आउँछन् यहाँ राजनीतिको उनी बाहिरैसँग सञ्चालन भएपछि देशमा राजतन्त्र हटाएर चाहिँ बाहिर विदेशीसँग सबै सम्झौता गरेर समन्वय गरेर मन्त्री हुने विदेशबाटै, प्रधानमन्त्री हुने विदेशबाटै, नेकपा फुट्ने विदेशबाटै, जोडिने विदेशबाटै, यो सारा चिज हुने नै विदेशबाट हो।
हजुर।
त्यसैले अब विदेशबाट ल्याएको कुनै पनि चिज यहाँ भनेको लङ टर्म जाँदैन र टिक्दैन पनि। त अर्काको एकैछिन लाउनु र आफ्नो लुगा हुनुमा धेरै फरक पर्छ, आफ्नो कपडा र अर्काको लाउनुमा धेरै फरक पर्छ भाइ। हेर्नुहोस् पत्रकारजी, अर्काको धर्म र आफ्नो धर्म चाहिँ फाल्नु, अर्काको धर्मलाई हरे राम सीताराम भन्नु चाहिँ त्यो फरक हो। एकजना पात्रीदास भन्ने गुरु हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्चियनको हुनुहुन्थ्यो पहिला क्रिस्चियन, अहिले हिन्दू गुरु भएर यहाँ हाम्रा नेपालमा विदेशी हुनुहुन्छ, अङ्ग्रेज हुनुहुन्छ। उहाँलाई धेरैवटा चाहिँ भाषा आउँछ अरे, देशै पछिको उहाँले एउटा हरे कृष्ण भनेर चाहिँ इस्कोनको प्रचार गरेर चाहिँ कृष्ण भगवान् यो नेपाल यस्तो, यो तपोभूमि, यो चाहिँ भगवान्को उत्पत्ति भएको देश भनेर चाहिँ विदेशीहरूले चाहिँ नेपाललाई सम्झेर चाहिँ पर्यटकहरू यत्तिकै आउँछन् भने हाम्रो दिमाग, हाम्रा देशका नेताको दिमाग भनेको गइसकेको छ जाँडपानी मासुबाट, तामासीजन्य चिजबाट उनीहरू विकारमा बनेका छन्। यिनीहरूले नै हत्या, हिंसा, अत्याचार बढाउने क्रम यिनीहरूद्वारै भएको छ। यिनीहरूद्वारै, यिनीहरूको आफन्तद्वारै बलात्कार हुन्छ। उनीहरू वडा अध्यक्षबाट बलात्कार भएका केस छन्, मन्त्रीहरूबाट भएका केसहरू आएका छन्, अर्को केबाट केबाट भनेपछि तपाईँले जे भन्नुभयो चले नै सञ्चालनै यो कम्युनिस्ट, यो सारा राजनीति भनेको विदेशसँग रिलेटेड भएको छ र विदेशको सिको यहाँ सिक्नाले भोलि अफगानिस्तान जस्तो र सिरिया सिक्किमीकरण त भन्ने कुरा त उहिलेदेखि सिरिया र सिक्किम भनेको त मैले आज होइन, लगभग 8-9 वर्ष नै भयो, कसैले भन्दा पत्याउनु पनि हुन्न थियो। अब अहिले उहाँ आउँदैमा एमसिसी नै पास हुन लागेको हो 100% नै भनेर चाहिँ म चाहिँ ठोकुवा गर्दिनँ र म त्यो बोल्दा पनि बोल्दिनँ। मैले बोल्नु भनेको फेरि हुनु नै हो भन्ने कुरा धेरै माथि शङ्का पनि हुन्छ, तर मेरो विचारमा 1 2 3 एमसिसी पास हुनु हुँदैन भन्ने कुरामा मेरो कडा जवाब छ। मेरो मनले सजिलो छैन एमसिसी पास हुन, मैले चाहिँ तपाईँलाई यो जानकारी दिन्छु। र बढी त खेल अरू नै देशको छ। जब राजतन्त्र हट्यो, राजतन्त्र हुँदा कसैले हेप्दैन थिए। राजतन्त्र भनेको सम्मान, एकदम एउटा सम्मानित एउटा चाहिँ संस्था हो। राजालाई जति हामीले सम्मान गर्छौँ नेतालाई हामी गर्न सक्दैनौँ। चप्पल लाएर फटाक फटाक पड्काउने चप्पल लाएर जङ्गल पसेकाहरू अहिले यहाँ महलको घरमा बसेका छन्। उनीहरू पश्चिमा संस्कृतिभित्र आएर 50 लाखभन्दा बढी चाहिँ पश्चिमा संस्कृतिभित्र आएर क्रिस्चियनिटी बनेका छन्। सारा चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू हिन्दू धर्ममाथि, बुद्ध धर्ममाथि नराम्रो चाहिँ टिका टिप्पणी उनीहरूले लगाइदिएका छन्। शैतान भन्ने कुरा छ, हामीलाई चाहिँ देख्न नसक्ने कुरा छ। हाम्रो धर्ममाथि बोक्सी भूत प्रेतका कुराहरू गरेका छन्। उनीहरू जन्मिने हिन्दूमा जन्मिने, त्यसो भन्न लाज लाग्छ लाग्दैन यो क्रिस्चियन धर्मका व्यक्तित्वहरूलाई, यो धर्म परिवर्तन गर्नेलाई। त्यसैले अर्काकी श्रीमती
अब ठ्याक्कै यति बेला यो भनिदिनुहोस् कि देउवा सरकार जुन एमसिसीको विषयमा अहिले तटस्थ हो कि पास गर्ने पक्षमा चाहिँ छ?
होइन, यसको मन त यसले पास गरेर हुन्छ, यसको हो यो 3 करोड नेपालीको होइन। देउवा सरकारले यो पार्टी फुटाएर, एमाले फुटाएर, नेकपा खै के गरेर दाउ त शेरबहादुर देउवाको राम्रै हो। हुन त उहाँको मिसेस त अमेरिकासँग चाहिँ राम्रो लिङ्क छ भनेको पनि कुरो आउँछ।
हजुर हजुर।
अब उहाँहरूको राम्रो लिङ्क भयो, उहाँले छोरी नै बनाएको अमेरिकाको व्यक्तित्वले, अब त्यहाँका प्रधानमन्त्री त्यहाँका चाहिँ मन्त्रीहरूले हो भने त म जान्दिनँ, मन्त्री नै बनाए पनि उहाँको वीरता होइन नि त। यो त राजाहरूले आर्जेको देश हो, यो राणाहरूले आर्जेको देश हो, उनीहरूको अधिकार छैन यो चाहिँ जथाभावी गर्नलाई, सजिलो कुरो छैन। अब शेरबहादुर देउवालाई पनि सकसपूर्ण नै हुनेवाला छ र यहाँ मन्त्रीमण्डल नै छनौट गर्नमै तलामाथि हुन्छ र भाँड भैलो हुनेवाला छ र चाँडै नै भूकम्प जाँदैछ, राजनीतिक चाँडै नै फेरि भूकम्प जाँदैछ र फुट्नेवाला छ। फेरि कुनै पार्टी फेरि टुक्रा टुक्रा हुँदैछ। यो टुक्रा एक टुक्रा भएर अघि अस्ति पूर्व प्रधानमन्त्रीले चोइटिएको भन्दै हुनुहुन्थ्यो, अब त टुक्रा टुक्रा हुँदैछ। उहाँको बोली साह्रो मिठो, अहिले पनि सुन्नु सुन्नु लागिरहेछ। हो, भोलिका दिनले फेरि उहाँलाई प्रधानमन्त्री बनाउन सक्छ, त्यो सम्भावना देखिन्छ, योग राम्रो छ भने मैले। तर अब फेरि अरू पार्टी पनि जति जोडिएका छन् यी सबै टुक्रिन्छन् र अनि देशमा भाँड भैलो मचेपछि संविधानै खारेज हुन्छ अनि 2047 को संविधानपछि राजतन्त्रको चाहिँ सम्भावना देखिन्छ। यो सजिलो छैन एमसिसी पास गर्नको लागि शेरबहादुर देउवालाई।
अब ठ्याक्कै अमेरिकीको यो बढ्दो इन्ट्रेस्ट चाहिँ जुन देखिएको छ नेपालमा र यति बेला चिनको पनि एउटा एक किसिमको मौन कूटनीतिले चाहिँ के सङ्केत गर्दछ खासमा?
हजुर, चीन र अमेरिकासँग चाहिँ राम्रो लिङ्क छैन भन्ने कुरा मैले बुझेअनुसार के हो कसो हो म त्यति साह्रो चाहिँ बुझ्दिनँ। तर चीनले नबोल्नुको कारण चीनले पनि नेपालमा यो द्वन्द्व चाहँदैन।
मेरो नजिकैको उदाहरणै दिउँ, तपाईँको ओल्लो घर पल्लो घरको तपाईँ बिचको घर हुनुभयो, ओहोरतिर परतिर हुनुभयो, अब छिमेकी तपाईँको घरमा रातो दिन लडाको मचिन्छ भने पल्लो घरलाई पनि डिस्टर्ब हुन्छ, ओल्लो घरलाई पनि डिस्टर्ब हुन्छ।
हजुर हजुर, अवश्य हजुर।
चाहने यिनीहरूले होइन। त्यसैले चिनले चाहिँ पक्का पनि निडर तरिकाले हो, कम्युनिस्ट हो, तर अब यिनीहरूले गरी खाएनन्, यिनीहरूले सक्दैनन्, अब यिनीहरूको चाहिँ गयो दिन भनेर ऊ सम्झेर बसिराखेको छ। ऊ अहिले बोल्दैन। चिन भनेको अब यी कोरोना भन्ने चाहिँ नामक ल्याएर चाहिँ एउटा जैविक हतियार प्रसारण गरिदिएको छ, देखिहाल्नु भएको छ तपाईँले। चिनसँग त हाम्रो के लाग्छ र, हामी त सामान्य मान्छे भयौँ, हामी कति मर्छौँ कति मारिन्छौँ त्यो त अब आँखाले हेर्न नै बाँकी छ। तर चिनले राज संस्था नै चाहन्छ जस्तो लाग्छ मेरो अनुमानमा, कम्युनिस्टै भए पनि होइन।
तर ठ्याक्कै यति बेला चिन चाहिँ किन मौन बस्यो? जस्तो अमेरिकाले जुन नेपालमा चाहिँ एमसिसी लाद्नको लागि जुन किसिमको खेल खेलिरहेको अवस्थामा चाहिँ चिन चाहिँ मौन बस्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यहाँको राजदूतले पनि के हो यो राजदूतको नाम, एकजना हुनुहुन्छ नि हाम्रो चिनको राजदूत हाम्रो नेपालमा हुनुहुन्छ, उहाँले कहिले शेरबहादुर देउबा, कहिले प्रचण्ड, कहिले माधव कुमार नेपाल, कहिले केपी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायतका उहाँहरूलाई भेटिराखेको देखिन्छ। उहाँले गोपचोप बाहिरै हल्ला आउन पर्दैन, भित्री रूपमा उनीहरूको धेरै कुरा भइराखेको छ।
हजुर हजुर
तर अब मैले तपाईँसँग ऋण लिएँ भने मैले सबै भए जति पैसा खाइसकेँ, मैले सक्नु सकिसकेँ भने अब मैले तपाईँलाई बाचा त पुरा गर्न पर्यो। मैले तपाईँलाई लिएर म मेरो जग्गा दिन्छु भनेको थिएँ, मैले पैसा तपाईँसँग लिइसकेँ भनेपछि अब मैले के गर्नु त, म पैसा तिर्न सक्दिनँ, 15 खर्ब मसँग ऋण छ, हेर्नुहोस् पत्रकार भाइ, पत्रकारजी। त्यस कारणले गर्दाखेरि अब भनेको सकसपूर्ण त्यही हो, बाध्यताले जनाउँछ। यही हुनु भनेको अफगानिस्तान र सिरियाको लक्षण सुरुवातै भइसकेको छ। जस्तै अफगानिस्तान उदाहरण हेर्न सकिन्छ, म्यानमारमा पनि तपाईँले देख्नुभयो भाँडभैलो मचिएको। अब त्यही अमेरिकामा पनि राजनीतिक युद्ध लडाइँ त हुन्छ नै जस्तो लाग्छ। देशका विभिन्न युरोप लगायत केही ठुल्ठुला शक्तिशाली देशमा युद्ध त हुने नै मैले देखेको छु। यो जैविक हतियार यो पनि एउटा युद्ध नै हो। त्यसले गर्दा चिन बोलेन भनेर होइन, बोल्ने दिन आउँदैछ, खतरा हुनसक्छ हामीलाई। जस्तो अब एमसिसी पास गर्ने तर्फ त हामी जानै भएन। जति पनि शक्तिशाली हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जस्तो तारा बरालले पनि बोलिराख्नु भएको छ, हाम्रो बालकृष्ण नेउपाने हुनुहुन्छ, हाम्रो चाहिँ वकिल हुनुहुन्छ, हाम्रो सुरेन्द्र भण्डारी हुनुहुन्छ, डाक्टर भोला रिजाल लगायतका धेरैजना हुनुहुन्छ, उहाँहरू चाहिँ हाम्रो देशको लागि बोल्नु भएको छ।
हजुर हजुर।
हाम्रो कलाकार सन्तोष पन्त हुनुहुन्छ, अघि बिहान मात्रै मसँग फोनमा कुराकानी भएको थियो। लगायत अर्को हाम्रो एकजना हुनुहुन्छ, मेरो नै भिनाजु हुनुहुन्छ, हाम्रो उप्रेती, डाक्टर उप्रेती हुनुहुन्छ, राम उप्रेती मेरो भिनाजु हुनुहुन्छ उहाँ, र उहाँले पनि कुराकानी गरेको देखिरहेको छु, युट्युबमा बोलिराखेको देख्छु। अर्को एकजना के हुनुहुन्छ, हाम्रो हिन्दू नै हुनुहुन्छ, धेरै बोल्नु भएको छ। यो दुईजना चारजना बोलेर हुँदैन, जति पनि काठमाडौँका चाहिँ नेवारहरू अगाडि बढ्नु पर्यो भनेको छु। नेवार अगाडि नबढे केही पनि हुँदैन।
अब यति बेला ठ्याक्कै यो भनिदिनुहोस् कि माताजी, जुन एउटा जनस्तरबाटै चाहिँ जनमानसले नै एमसिसी देशको लागि ठिक छैन, यो चाहिँ देशको घातक चाहिँ हो यो एमसिसी भनिरहँदा नेपाल सरकारले चाहिँ यो एमसिसी देशको हितमा छैन भनेर चाहिँ किन विरोध गर्न नसके?
हजुर हजुर,
अब
होइन, ऊ त खाएको छ, अर्काको खानु खाएपछि बोल्नुहुन्छ त? यिनीहरूको केही हो? अब यिनीहरू त अब बौलाएर कोही जेलमा जान्छन्, कोही जेलमा जाँदैछन्, यसै साल हुनसक्छ जेल, मुद्दा मामला लाग्छ ठुल्ठुला व्यक्तित्वलाई भन्ने कुरो यो 78 साल एकदमै छ।
अवस्था ठ्याक्कै त्यही हो भन्नुहुन्छ अहिले। हजुर।
मुद्दा लाग्छ, हानि नोक्सानी होला, कोही सुसाइड गर्न खोज्दान्, कोही टाउको फुटाउलान्, यो यस्तो छ। त्यसले गर्दाखेरि तपाईँले ढुक्क हुनु, यिनीहरू किन बोल्छन् त? अर्काको खाएको छ चोरले बोल्छ, चोरले मैले चोरेँ भन्छ कसैले? ल भन्नु पत्रकारजी। त्यसले गर्दा तपाईँ हामी त सामान्य हौँ होला, म एउटा हिन्दूको आवाज उठाउने, म माथि त खतरा भयो यहाँ। क्रिस्चियनहरूले ऊ हुलदुङ्गा मचाएर अहिले भर्खर सिद्ध्याइदिने भनेको म्यासेज आयो मलाई, देखिहाल्नुभयो तपाईँले अघि। ऊ छाडा पिक्चर पठाउने, यी तेरो यो हो भगवान् भन्ने, अनि के अब हामी कहाँ गएर जाने त? ल भन्नुहोस् त, म यो हिन्दूको देश हो, यो कसैको बाबुआमाको वीरता होइन पत्रकार भाइ हो। मैले धर्म हिन्दू बुद्ध जन्मिएको देश हो यो, बुद्ध कस्तो हुनुहुन्थ्यो, बुद्धको जस्तो स्वभाव बनाउनु पर्यो नि। हाम्रो त्यो कसैमा पनि त्यो स्थिति छैन होला। म पनि चर्केर बोल्छु, मलाई पनि कडा देख्नु होला।
अब ठ्याक्क अलिकति सङ्केत के गर्नुभयो भने तपाईँले यो एमसिसीको जुन एउटा विषय उब्जिरहेको बेला म माथि चाहिँ खतरा आयो, धम्की आयो भनेर भन्नुभयो चाहिँ के अब यति बेला धर्मप्रति चाहिँ एउटा प्रहार हुन थालेको अवस्था हो यति बेला?
आज स्थिति यो छ, खतरा आयो हो, धर्ममाथि हिंसा बढ्दो रूपमा यो साल छ। अब हेर्दै जानु हुलदुङ्गै मचिन्छ, हुलदुङ्गै मचिन्छ पत्रकारजी, थाम्न कसैले सक्दैन, एक मात्र चिजले थाम्न सक्छ, अरू त लडाइँ भएकै हेर्न चाहन्छन् नि, होइन? ओल्लो घर पल्लो घर त लडाइँ हेर्न चाहन्छ नि। यो घरको, यो घरमा रातो दिन झगडा पर्छ भने त पल्लो घर त हेरेर च्याएर बस्छ नि, अझ किन हेर्थ्यो ए भन्दैन, झ्यालबाट च्याइ च्याइ हेर्ला नि। कस्तो हुन्छ रमिता हेर्न चाहन्छ नि त हरेक। हाम्रै समाजमै हेर्नु न तपाईँ, मेरो खुट्टा तान्ने कति होला ल हेर्नु यहाँ अब अहिले मैले देखेको छु, म पनि त धेरैवटा देश गएँ, म क्रिस्चियनको देश पनि गएँ, मुस्लिमको देशहरू गएँ, हिन्दू त मेरै देश हो, मलाई किन कहाँ खोज्न जानु पर्यो, बुद्धको देश गएँ म।
हजुर,
अब यहाँनिर अलिकति क्रिस्चियनिटी बढ्यो, यो आएपछि अपराध जघन्य बढी भएको छ। अनि यो धर्म परिवर्तन गर्नेले गौमाताको हत्या गरे भनेर बोल्दाखेरि त यहाँ मुद्दा लाग्ने अथवा थर्काउने, तँलाई अहिले भर्खर सिद्ध्याउने, तँलाई ठाउँको ठाउँ म पुर्याउँछु भन्ने खालका समाचारहरू खबरहरू आउँछन्। मलाई त म्यासेज आउन थाले पत्रकारजी भनेपछि अब खतरा भयो कि भएन त? म त एउटा हिन्दूको आवाज उठाएर हिँडेँ, म हिन्दू हो, म किन उठाउँछु त क्रिस्चियनको, म किन उठाउँछु अरू कुनै धर्मको? म पैसामा बिक्ने मान्छे होइन नि पत्रकारजी, म त मेरो गरी खाएर बसेको छु। म ढुङ्गो खाए पनि, माटो खाए पनि, चामल खाए पनि, भुस खाए पनि म मेरो खाएर बसेको छु। मैले पनि ट्याक्स तिरेको छु। कर्म हामी पनि यो घर ट्याक्स तिर्न अस्ति म आफै गएँ, लडी लडी म बिरामी भएको मान्छे 15-22 दिन सुतेर, कोही ट्याक्स नतिरी पनि सुकुलकुन्डा भएर हिँड्दा पनि हुँदो रहेछ। अनि यी छ सारा पैसा उठाउने, अनि हामीलाई किन अमेरिका चाहियो? म त भिजा लागेर उहीँ भए पनि भिजा भएको पनि कति 15-22 दिन अगाडि नेपाल फर्किन्थेँ, जहिले जुन जुन देश गए पनि। हो अहिले कोरोनाले गर्दा म जान पाइनँ, किन जाने, मलाई किन इन्जोय गर्नु पर्यो? मेरै देशमा का डाँडा काँडा छन्, मेरै देशका मठ मन्दिरहरू छन् होइन, मेरै देशका चाहिँ इम्पोर्टेन्स 1700-1800 वर्ष अगाडि बनेका मन्दिरहरू छन्, 1700 वर्ष अगाडि बनेका चाँगुनारायण मन्दिर, 1600 वर्ष अगाडि बनेका चाहिँ पशुपतिनाथको मन्दिर भनेर हेर्न सकिन्छ गुगलमा हिसाब गरेको सबै कुरा त क्लियर छुइनँ म, हुनसक्छ। म चाँगुनारायण मन्दिर अस्ति गएँ पहिलोचोटि, मलाई त्यहाँ त्यो तान्त्रिक मन्दिर भनेर पनि भनिँदो रहेछ, निकै गाह्रो भएर 3 दिनसम्म मलाई सुतायो नै। अब के हो कसो हो म जान्दिनँ, कति धेरै शक्तिशाली मन्दिर हो नि त यहाँ हाम्रो नेपालमा। अनि मलाई यही शक्ति खोज्नलाई म किन जान्छु? यहीँ छ सम्पत्ति, यहाँ मकै पोलेर मान्छेले घर बनाएको छ, चटपटे बेचेर मान्छेले घर बनाएको छ, बोलेर मान्छेले घर बनाएको छ। हो आज पश्चिमा संस्कृति आएर तँ धर्म परिवर्तन गर, हिन्दू भनेको हिंसा गर्ने जात हो, हिंसा हो हाम्रो धर्ममा। अबुझ हो कि मान्छे बुझी बुझी नबुझ्ने भएको हो? पत्रकारजी हामी पनि हजुर
भनेपछि यति बेला ठ्याक्कै तपाईँ धर्मको प्रचार र यसमा चाहिँ धर्मप्रति प्रहार भएको चाहिँ भन्नुहुन्छ।
हो एक नम्बर। र एमसिसी आयो भने यहाँ के होला त हाम्रो? म कहाँ जानु, सिधै मर्ने झुन्डिने? ल भन्नु त पत्रकारजी, आज मलाई ज्यानको खतरा छ, घर गेटबाट बाहिर निस्किन डरमर्दो हुन्छ। कोही मान्छे आउँदा म मान्छेसँग मान्छे डराउन थालेँ। अघि तपाईँको पनि खोइ हेरौँ त कुन पत्रकार कहाँ हो भन्दा परिचय कार्ड देखाउनु पर्यो, यहाँ अप्ठ्यारो छ छैन त? लु भन्नु त। अघि दिदीलाई सोधेँ म नेपाल सरकारको जागिर हो भन्नुभयो, उहाँलाई सोधेँ, उहाँले ए हो भनेपछि क्लियर कार्ड हेरेर उहाँलाई भित्र पसाएँ। अप्ठ्यारो स्थिति छ कि छैन? बिहान दुईवटा भाइ आए सोझा छन्, डर लागेको बाहिरै हेर्नु पर्यो, म त्यहाँ भित्रबाट अलि अलग्गै बोलेँ उहाँ माइक्रोफोन राखेर। लु हेर्नु अब,
भनेपछि तपाईँ यति बेला डराएको अवस्था हो।
होइन तपाईँ मात्रै होइन, हामी हिन्दूमाथि यो हिंसा किन हुँदैछ? अनि एमसिसीको कुरो आइराखेको छ प्रहार, र यो होली वाइनहरूलाई कारवाही गर्नुपर्ने हो कि होइन? यो के हो त? यो हाम्रो एकमात्र यो शान्त सुन्दर र शान्त यो देशलाई आज चाहिँ अशान्त बनाउँदै गर्दाखेरि चाहिँ सजिलो छैन नि बाँच्नलाई। भन्नु न, म खाना खाँदा पनि म देशको माया म सम्झिन्छु। आज रोइ कराई गर्ने कति हो, सारा युट्युबबाट लोग्ने स्वास्नीको झगडा देखिन्छन्। त्यो लोग्ने स्वास्नीको झगडा किन भयो त? अहिले कोही धर्म परिवर्तन गरेरै भएको हो नि। घरमा आफ्नो धर्म नष्ट भए कुल नष्ट, कुल नष्ट भए सन्तान नष्ट हुन्छन् भनेर त गीतामै भनिएको छ पत्रकारजी, धेरै पढ्नेले बुझ्नु भएको छ होला। ज्ञानी त्यागी तपस्वी मान्छेले बोल्नु हुँदैन, हिंसा गर्नु हुँदैन। हो त, हिंसा गर्नु हुँदैन, बोल्नु त हुन्छ नि। म नेपाली हो, मैले आवाज नउठाए के गर्नु त? मेरो घरमै बसेर आवाज उठाइराखेको छु नि त। पल्लो घरलाई डिस्टर्ब भयो, अहिले एकछिनमा माफी मागौँला, म त पटक पटक भनिरहेको छु। हो तपाईँहरूको कान दुख्यो भने कान टाल्नु होला। क्रिस्चियनहरूले चाहिँ हुलदुङ्गा मचाएर चाहिँ मलाई छाडा पिक्चर पठाउने, गाली बेइज्जती गर्ने, एउटै मान्छेले फेक आइडी खोलेर चाहिँ कमेन्ट गरिदिने, यो ठग हो भन्ने, ढोङ्गी हो भन्ने।
अब ठ्याक्कै यति बेला भनिदिनुहोस्, धर्मनिरपेक्ष रहन्छ त अब नेपालमा?
ल हेर्नु पत्रकारजी, हजुर रहँदैन। अब चाँडै हिन्दू राज्य आउँदैछ, अब चाँडै हिन्दू राज्य घोषणा हुँदैछ। हिन्दू राज्यभन्दा पनि अधिराज्य, विश्वको एक मात्र राज्य भनेको हिन्दू राज्य हो कि होइन? विश्वमा चाहिँ हामीले चाहिँ हिन्दूको चाहिँ सङ्ख्या भन्ने 250 करोड चाहिँ हिन्दूको सम्राट बनेर राजा श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई इन्डियामा सम्मान गरेको देख्नुभयो। अब हो अघि एउटा हेर्दै थिएँ, इन्डियामा पनि क्रूर घटना हुँदो रहेछ। आज यहाँ गाईकोलाई बलात्कार गर्ने यहीँ नेपालमा देखियो, कहाँ सुनेको थियो मैले, यहीँ नेपालमा सुनियो गाई हत्या गर्ने। ऊ एउटा पूर्व प्रहरीले, अरे त्यो पनि क्रिस्चियन हो कि के हो भने अस्ति धरानबाट सुन्नमा आयो। ल हेर्नु गाई बलात्कार गरेको, बुद्धि कहाँ गयो? हँ के हो यो, के हुँदैछ नेपालमा लु भन्नु त। अनि रिस क्रोध होला, हो सबै क्रिस्चियनलाई गाली गरेको छुइनँ मैले, होइन, डुप्लिकेट क्रिस्चियनहरूलाई गर्दैछु। मेरो घरपरतिर पनि क्रिस्चियन हुनुहुन्छ, कोही मलाई डिस्टर्ब गर्नुभएको छैन। यहाँ तलतिर पनि क्रिस्चियन हुनुहुन्छ, मेरै पूर्वतिरको दिदीहरू इलामतिरको राम्रै मिठै बोल्नुहुन्छ। अनि मातासँग बोल्नै नहुने हुने रहेछ डुप्लिकेट क्रिस्चियनहरूलाई।
यो गरी खाने चाहिँ यो धर्मको प्रचार गरेर चाहिँ अस्ति नै अब हेर्नु न, म माताजी भन्ने थाहा थिएन होला, हजुरलाई राम्रो हुन्छ यो धर्ममा लागे भनौँ, के धर्म भन्दा क्रिस्चियन पो रहेछ, के एउटा किताब पो दिन्छ बा मलाई दिने हो यो, चिन्यौ म माता हो बुझ्यौ, सविता माता के हो तिम्रो, कारबाही गर्नु पर्यो भनेको हतार हतार कुद्यो, कता गयो गयो, एकछिन त खोजी हेऱ्यो कहीँ देखिएन, प्रचार दिएर गयो मलाई त, ल हेर्नु। अनि यिनीहरूको हो भने हाम्रो धर्मले, बुद्ध जन्म धर्मले, मुस्लिमले पनि प्रचार गर्दैन। मुस्लिमले के भन्छ, हिन्दू आए हामी बाँच्ने थियौँ सहजै भन्छ। हामीलाई त यो त ऊ भयो नि त, हो धर्मको हिंसा गर्नु हुँदैन भनेको कानुनमा होला, मलाई त्यति आइडिया भएन, म पनि कानुनसँग बुझेर बोल्ने मान्छे त हो। बोल्दा बोल्दै कहिलेकाहीँ आवेगमा बोलेर कसैको चित्त मैले दुखाएँ भने म माफी चाहन्छु। तपाईँलाई मैले यो भने, म क्रिस्चियनहरू पनि मेरो भक्त हुनुहुन्छ, तर ओरिजिनल हुनुहुन्छ। यो भाँड भैलो मचाउने, छाडा पिक्चर पठाउने, मलाई आइज मेरै धर्ममा आइज, तँ धेरै बिरामी भइस्, लु हेर्नु हो पत्रकारजी, यति लामो म्यासेज आएको छ, म बिरामी भएको स्ट्याटस देखेछ, तपाईँ बिरामी भइराख्नुहुन्छ माताजी, हाम्रो येसुले गर्नुहुन्छ, जय येसु। ल हेर्नु त, लु हेर्नु त, अब ल हेर्नु यो के हो यो अचम्म। अनि ए चिनेको छ भन्नु भनौँ भने छोडिदिउँ, यो झगडा के गर्नु भने ब्लक गरिदिएँ, स्क्रिनसट राखेको छु मैले। अनि यो स्थिति छ। अनि योसँग एमसिसी भनेको सबै क्रिस्चियनिटी बनाउने खेल हो,
भनेपछि यति बेला ठ्याक्कै अब चाहिँ देशमा धर्मनिरपेक्ष चाहिँ रहन्न भन्नुहुन्छ तपाईँ
रहँदैन। अब आउँदैछ, अब उहाँ आउँदै हुनुहुन्छ हाम्रो म्याडम अमेरिकाको हाम्रो एमसिसीको के भन्छ उपाध्यक्ष, के हो कति राम्रो नाम छ, मान्छे पनि ब्युटिफुलै हुनुहुन्छ उहाँ, हो मान्छे हुनुपर्छ, ट्यालेन्ट मल्टी ट्यालेन्टै हो, उहाँलाई पनि त यताबाट आइज भनेरै त उहाँ आउँदै हुनुहुन्छ, जबरजस्ती पक्कै पनि होइन।
उपाध्यक्ष? हजुर।
यिनीहरूको खेला के हो यो? अब सख्त घाइते हुने गरी जनता धेरै मर्लान्, सडकमा रुवाबासी रुवा कराई हुन्छ, ढुङ्गा टाउको फुटाउने हुन्छ भनेर अस्ति तपाईँहरूकै मिडियामा बोले जस्तो लाग्छ मलाई। त्यही त हुने भयो अब छाँटकाँट त। र 78 साल त रक्तपातको साल हो, रगतको खोलो बग्छ भनेको छु। अब अघि मात्रै एउटा समाचार हेरेँ, सुनाउन मिल्छ मिल्दैन थाहा छैन, यहीँ सुनाइदेऊ, धेरै कुरा बोल्नु पनि हुँदो रहेन रहेछ। अस्ति न्यु इयरमा 2021 इस्वी सम्मतको दिन मैले नेपाल रविबार या अनि अर्को यो गोर्खा न्युजसँग अन्तर्वार्ता दिएकी थिएँ, धेरैसँग होइन, तपाईँहरू त कता हुनुहुन्थ्यो त्यतिखेर। भाँड भैलो हुन्छ अमेरिकामा बाढी आउँछ भनेको थियो, यो अहिले बाढी आएर न्युयोर्क नाम जहाँ जे भन्यो त्यहीँ ऊ सङ्कटकाल लागेको खबर भर्खर मैले खसोखासबाट देखेँ। अनि त्यहाँ चाहिँ पुरै चाहिँ जाम भएको र हेलिकप्टर प्लेनहरू पनि बन्द र सङ्कटकाल कति दिनलाई भनेर बाढी पहिरो त्यति धेरै बोलेको कुरो पुग्यो नि सत्यता। 2021 इस्वी सम्मत कुन दिन बोलेको हो त्यहीँ छ हिसाब, त्यहीँ युट्युबमै हेर्न सकिन्छ। इन्डिया लगायत विभिन्न देशमा र युद्ध लडाइँ हुन्छ भनेको थियो, हो अफगानिस्तान र त्यो तालिबानीहरूको त्यहाँ त्यो नै भयो मिल्न पुग्यो। भनेपछि विश्वास गर्नेलाई यहीँ छ, नगर्नेलाई षड्यन्त्रै छ।
अब ठ्याक्कै यो भनिदिनुहोस् कि एमसिसीको सवालमा चाहिँ चीनको विगतको धम्की र वर्तमान कूटनीति चाहिँ कस्तो हुन सक्छ?
हजुर, अबको सम्बन्ध नेपालसँग
हजुर, यति बेला त एमसिसीको धेरै कुराहरू आइरहेको बेला छ नि त त्यो बेला।
त्यही हो, उनीहरूले चाहने नै राजतन्त्र हो, सायदै उनले राजा भेट्न चाहन्छन् या बिस्तारै के गर्छन्। अब मलाई लाग्छ हाम्रो नेपालसँग चिनको यो केही देशहरू अलिकति तलमाथि नै हुनसक्छ जस्तो लाग्छ, सम्बन्ध अलि गाढा होइन टाढा नै हुनसक्छ जस्तो लाग्दैछ। तर अब यिनीहरूसँग मिल्नु चिनले चाहँदैन, राम्रो देख्दैन इन्डिया न चाहिँ अमेरिका, इन्डिया चाहिँ मैसँग मिलोस् है भन्न चाहन्छ होला पक्कै पनि।
हजुर हजुर।
त्यही त हामी यो सम्झिन, बिचको घर मेरो पऱ्यो, यताको घरले मैसँग मिले हुन्थ्यो चाहन्छ नि त, यताकोले पनि मसँग मिले मेरो भए हुन्थ्यो नि माताजी त भन्ने खालको सबैलाई त स्वभावमै होला नि त। त्यस्तै मैले उदाहरण दिएको तपाईँलाई, रामकी श्रीमती श्यामले प्रयोग गरेर पनि त भएन, अर्काको धर्म अर्काको संस्कृति एकैछिन मात्रै हो, अर्काको कुरा सुन्दा पनि एकैछिन मात्रै हो, आफ्नै तरिकाले चल्न आउँछ। यी नेताको बुद्धि छैन कसैको, कोही बुद्धि भएको नेता त एउटै भेट्नु भएछ भने तपाईँ कतै प्रमाण गनेर ल्याउनुहोस्। कोही गतिलो त मैले देख्दै देख्दिनँ, बरु पर्दा बाहिर होइन पर्दाभित्र भएका मान्छे शक्तिशाली भएर निस्किनेछन्, तर त्यो समय अब आउँछ भन्ने कुरामा म विशब्द नै छु।
हस् माताजी, हामी कार्यक्रमको अन्तिममा छ र अन्तिममा चाहिँ मैले एउटा क्वेसन राख्न चाहेँ। यो वर्तमान सरकार अर्थात् देउवा सरकारको हालको काम कर्तव्यलाई यहाँले कसरी हेर्नुभएको छ र के यो सरकारले नेपाली दुखी नेपाली जनताको चाहिँ चुलो र चोलो फेर्न सक्छ?
फेर्न सक्दैन, चुलो पनि फेर्न सक्दैन, चोलो पनि फेर्न सक्दैन, फरिया पनि फेर्न सक्दैन भने बुझियो घाँस बाँस कपासको पूर्ति हुँदैन भने। अर्को कुरा अहिले मैले के निहाल्दैछु भने लज्जास्पद कुरा छ। मन्त्री भएका 2 महिना, प्रधानमन्त्री भएका 2 महिना भइसक्न लाग्यो होला होइन, हिसाब गर्दै जाउँ। गरेको भन्ने एउटा केही एउटा सिङ्को भाँचेको छैन शेरबहादुर देउवाले। पहिला त केपी शर्मा ओली प्रधानमन्त्री हुँदा फ्याट्टाफुट्टा बोलेको त आउँथ्यो, अहिले खोइ जनता गुपचुप छन्। अब अमेरिकाबाट मान्छे बोलाइसक्यो भनेपछि के गर्यो त यो मान्छेले, आफै बुझ्नुहोस् न तपाईँ। 5-5 चोटि प्रधानमन्त्री भए के भगवान् मान्नुभन्दा अरू के त हो? उनकै ज्योतिषलाई सोधौँ न बरु गएर यो क्वेसन चाहिँ। ज्योतिषले राम्रो गर्छन् हुन्छ भनेको छ, तर म 17 महिना टिक्ने त देख्दिनँ र चुनाव पनि हुने देख्दिनँ म। राम्रो सङ्केत मलाई देखिनँ मैले। यहाँ भाँडभैलो उत्पन्न हुन्छ, यहाँ ढुङ्गामुढा बम विस्फोटहरू हुन सक्छन्, यहाँ विभिन्न चाहिँ प्रेसर बम हुन्छ कि प्रेसर कुकर बम हुन्छ कि अथवा के के हो त्यो आउन सक्छ, यहाँ चाहिँ राख्न सक्छन् र नेतालाई तलमाथि हुन सक्छ भने सर्वसाधारणलाई पनि मैले गाह्रो देख्दछु र चुनावभन्दा अगाडि नै केही हुन सक्छ भन्ने कुरामा म विशब्द छु। जस्तै हिन्दू अधिराज्य, त्यसपछि संविधानको कुराहरू आउँछन् र तितर बितर भएपछि राजा राख्नै पर्ने बाध्यता चाहिँ हुने मैले देखेको छु। र यो शेरबहादुर देउबाबाट उहाँ भनौँ हजुरबालाई, उहाँबाट केही हुनेवाला अथवा केही उहाँले गर्नेवाला अथवा चाहिँ उहाँले कुनै शान्ति सुव्यवस्था गर्नेवाला चाहिँ मैले देख्दिनँ। हो, नेपाल प्रहरी को नामै भन्ने हो भने नेपाल प्रहरी र गृहमन्त्रीसँग पनि मेरो राम्रै छ, उहाँलाई पनि मैले पहिला टेलिफोनमा पनि धेरै नै कुरा गर्थेँ र नेपाल प्रहरीले राम्रो काम केही गरेको छ, नेपाल प्रहरीले हामीले सम्मान रेस्पेक्ट गर्नुपर्छ र नेपाल आर्मीले पनि गर्दैछ, भित्रभित्रै बाहिर देखिएको छैन। र यसपालि भर्खर सेना नियुक्त हुनुभएको छ शर्मा होइन, उहाँलाई पनि अप्ठ्यारै पर्नेछ भने प्रधानमन्त्रीलाई पनि झन् सकसपूर्ण र मन्त्रीहरूलाई पनि लङ टर्म मन्त्री पनि नहुने र यिनीहरूको पद पनि छिट्टै छिट्टै जाने र यिनीहरूलाई भाँडभैलै मचिने खालको र धेरै नेताहरू जेल जान सक्ने खालको पनि देखिन्छ मैले देखेको
अब ठ्याक्कै अध्यादेश ल्याइसकेपछि विभिन्न पार्टीहरू चाहिँ फुटेको स्थिति पनि देखिहाल्यो र यति बेला जुन अलिकति सङ्केत चाहिँ तपाईँले के गर्नुभएको थियो भन्दाखेरि विवेकशील साझा पार्टी पनि टुक्रिने अवस्थामा चाहिँ पुगेको छ है भन्ने एउटा सङ्केत चाहिँ तपाईँले दिनुभएको थियो। यसमा कति स्पष्टता छ?
छ, स्पष्ट छ। म राजनीतिज्ञ होइन तर टुक्रिन्छ, यो मात्रै होइन अरू पनि टुक्रिन्छ, टुक्रा टुक्रा। कुनै पनि चिज एकपल्ट टुक्रेमा खै हेरौँ न त भन्ने हुन्छ, 10 चोटि 15 चोटि 1000 चोटि टुक्रिन्छ भने अब काम छैन, बुझ्नुभयो? अब समाजवादी नेकपा भएको छ, अर्को खै के समाज खै के पार्टी भने यहाँ पार्टीको नामै नगरौँ, मलाई त आउँदा पनि आउँदैन। म एउटा काङ्ग्रेस सम्झेको थिएँ अनि मेरो बुवा पनि राजनीतिमा हुनुहुन्थ्यो गाउँमा पहिला, र माले सम्झेको थिएँ र एमाले पनि सम्झेको थिएँ, तर सम्झे पनि यो भनेको बाबुआमाको क्रिया नगर्ने रहेछ यो कम्युनिस्ट भन्ने चिज। मरे पनि हात हल्लाउँदै हिँड्ने गर्दै हिँड्ने, बाई बाई भन्ने होइन, हाई भन्ने यस्तो रहेछ यो विदेशी सिस्टम। अब यो हेर्नुहोस् न, संस्कार संस्कृति छैन, तिथि श्राद्ध छैन, जनै लगाउँदैनन् यी नेताहरूले। अब मासु भात जति बेर एनी टाइम, खानामा मात्रै कति खरबको कुरा आउँछ समाचारमा, उपचार प्राइभेट खर्च, कोही सर्प पाल्न भन्छन् 72 करोडको कुरा छ, कोही अब उपचारकै लागि म पनि त बिरामी छु, मलाई सरकारले दिन्छ, मलाई पनि उपचार गर्ने पैसा छैन मसँग, सहयोग गर्छ नेपाल सरकारलाई यो भन्न चाहन्छु। त्यसो भए मभन्दा अझ तल्लो लेभलकालाई पनि त गाह्रो छ, मरे उपचार गर्न नपाएर उनीहरूलाई उपचारको व्यवस्था छ त नेपाल सरकारलाई, म यो भन्न चाहन्छु। हामी पनि त प्राइभेट मान्छे होला नि त, यो सबै सरकारको लागि त सबै एउटै होइन, एउटा बाउको छोराछोरी समान होइन। अनि यिनीहरूको तन्त्र के हो यो? यो तन्त्र के हो? यो गएको तन्त्र भाइ, यो गणतन्त्र छाडा तन्त्र हो। यो गणतन्त्रले गर्दा आज धर्मनिरपेक्षहरू आज चाहिँ सारा चाहिँ भनौँ न अलिक धेरै चाहिँ अस्ति बोलेको केही जिब्रो लरबरी होला, दलित प्राय धेरै दलितहरू मलाई खबर गर्नुहुन्छ, कतिले चाहिँ के क्रिस्चियनमा लाग्नु भएको छ, उहाँहरूलाई हाम्रो छेत्री बाहुन अथवा हिन्दू धर्मप्रति आफ्नै धर्म हाम्रो नभनौँ, उहाँहरू हिन्दूमै हुनुहुन्थ्यो, पछाडि उहाँलाई चाहिँ ऊ गरिदियो क्या, के भन्छ फसाइयो के, फसाएर लट्ठ पारियो के त्यसलाई होइन। अनि त्यो गर्यो। राई लिम्बू मगर गुरुङहरूमा पनि कतिपय चाहिँ बुद्धिस्टहरू पनि लागेका कुराहरू आएका छन्। भनेपछि अब बोलेर सकिँदैन, यी यस्ता केटाहरूसँग संस्कार सिकाएर सकिँदैन, बोल्नु हुँदैन, ढुङ्गो उचाउँछन्। अब यो स्थिति, यो त क्यामेराम्यान हो, उसले किन उचाउनु? अब यस्तो खालको स्थिति छ, यस्तो भाइ एक्लै कतै भेट्यो भने म डराउँछु भनेपछि अब बुझ्नु, अब हेर्नु न, किन भन्दा मान्छेसँग मान्छे डराउने दिन आयो। र मैले जति बोले पनि कुरा एउटै हो, हिन्दू अधिराज्य हुनुपर्छ अब चाँडै। जनमत सङ्ग्रहको कुरा कन्फर्मै छ, यो साल टाउको फुटाफुट गर्छन् यो कुरो कन्फर्म हो, मारापिट गर्नेवाला छन्, अब हेर्दै जानु होला। राजनीतिक द्वन्द्व चर्किएर जानेछ, भूकम्प जाँदैछ राजनीतिक भन्ने कुरो अघि हो, फेरि अर्को भूकम्प सम्झेर फर्कमान भएर र सडकमा बस्नु होला, अहिले त्यो होइन। र भाँडभैलो मचिँदैछ अब डरलाग्दो तरिकाले, आँखैले देख्दै हुनुहुन्छ भन्दै जो जो र जो भन्दैछु हुन्छ धन्यवाद भने भन्दै जो जो मिलेका छन् प्रचण्ड र शेरबहादुर, यो पनि लङ टर्म जाँदैन, सबै जो जो मिल्दैछन् यो पनि फुटेर टुक्रा टुक्रा भएर लाज मर्दो भएपछि योले पत्ता साफ हुनेछ, यो छुट्नेछ छुट्नेछ।
हस्, यहाँका महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो कार्यक्रममा, यहाँलाई धेरै धेरै धन्यवाद।
र संविधान अर्कै फेरिनेछ, नयाँ होइन, त्यही पुरानो 2047 को स्वतः त्यहाँ राजतन्त्रको कुरा छ, राज संस्थाको। भनेपछि आनन्दको सबैलाई हिन्दू अधिराज्य पनि राजा पनि बाउ भएपछि छोराछोरी ठिकमा आउँछन्, अनुशासित हुन्छन्, ज्ञानी हुन्छन्, तपस्वी हुन्छन् र सबै धर्मी हुन्छन्, अधर्मी हुँदैनन्। यो अधर्मले गर्दाखेरि आज मलाई त बोल्न बाटो बन्द गर्नु रे मैले, ए नबोलै अब युट्युबमा तँलाई सिध्याइदिउँला भन्ने फोन आइसकेको छ, रेकर्डै राखेको छु। भनेपछि अब यो स्थिति भयो, स्वतन्त्रता हो, लोकतन्त्र भनेको तपाईँले पनि क्वेसन सोध्नुभयो, मैले बोल्नु पर्यो नि त, हामी दुइटैलाई खतरा के छ भनेपछि त्यही हो कुरो। हाम्रो हिन्दू धर्मले तँलाई अहिले मारौँला, तँलाई अहिले अपहरण गरौँला, तँलाई अहिले सिद्ध्याउँला, ठाउँको ठाउँ पुर्याउँला भन्दैन। भनेपछि अरू नै अधर्मीहरूले भन्दछन् भन्ने कुरा यो हो भन्दै आफ्नो आफ्नो आस्था हो, उहाँहरूको धर्मलाई हामीले सम्मान सबैलाई गर्नुपर्छ। तर डुप्लिकेटहरूलाई कतिपय हिन्दूमा पनि डुप्लिकेटपन छ धेरैको, फसाउने बिग्रिने माता बन्नेहरू पिता बन्नेहरू। हिजो एकजना के पाथिभरा माता बनेर एउटा पुरुष चाहिँ कसलाई के के हातपात गरेका कुराहरू पनि समाचारमा आइराखेका थिए। पोहोर पनि दुई चारवटा माता पिताहरू जेलमै गएका थिए। भनेपछि यस्तो खालको केसहरू आउँछ, जेल जाँदैमा चाहिँ नराम्रै काम गरेको भन्ने हुँदैन। अब हामी कतिपय अब यी क्रिस्चियन र चाहिँ हिन्दूकै बारेमा बोल्नु नहुने भयो, बन्द गर भन्ने खालको दबाब आइसकेको छ। भनेपछि के चाहिँ हुन आँट्दैछ त भन्ने कुरा चाहिँ मेरो चाहिँ खुलेआम तपाईँसँग मेरो यो स्पष्ट यो युट्युबको माध्यमद्वारा तपाईँलाई मैले आवाज दिएँ र एबिसी खबर हेरेर बस्नुभयो, धेरै धेरै धन्यवाद। लगायत अरू मिडियाहरू छन्, हाम्रो संस्कारिका टिभी, माता सविता आचार्य भनेर चाहिँ मेरो आफ्नै च्यानल छ, त्यसलाई सब्सक्राइब गरिदिनु, हेरिदिनु, कस्तो लाग्यो मनन चिन्तन गरिदिनु। र भोलिको दिन चाहिँ मेरो जन्मदिन छ, कतिलाई आउन मन लाग्यो भने कोही युट्युब भाइहरू पनि अथवा दाईहरू पनि मन लाग्यो भने आउन सक्नुहुन्छ मेरै घरमा। र एउटा आश्रममा चाहिँ केही सहयोग गर्ने भनेर बिहान त्यहाँ 10 बजी जाँदैछु। यो पनि जानकारी दिँदै मलाई भेट्न चाहनुभयो भने 9842217162 मेरो नम्बर। फेसबुकमा हेर्नु चाहनुभयो भने 1,55,56,000 फलोइङ भएको फेसबुक मेरो आफ्नै हो, त्यसमा म्यासेज गरेर आफ्ना समस्याहरू बताउन सक्नुहुनेछ। के के हो सुन्न मैले हेल्प गर्नु परेमा पनि यो कुरा पनि जानकारी लिन र दिन सक्नुहुनेछ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद। अघि नै बिदा माग्नु भएको थियो र हेरेर बस्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म माता सविता आचार्य बिदा हुन्छु।
हस्,
नमस्कार।
आयो सबै कुराहरू।